मङ्गलबार आज चाहिँ म दोकान जान्न होइन, त्यस्तै भयो। हजुरहरूले ब्याचलर जोइन नगरेर हजुरहरूले केही गर्ने सोच्नु भएको छ भने आजभन्दा लगभग 6-7-8 वर्षकै अगाडिको कुरा होला, हामी इन्डिया गएको थियौँ क्या।
म लोटे।
आन्टीले फोन गरेर बोलाउनु भएको थियो बाजेलाई, अनि बाजेले मलाई पठाउनु भयो, अनि त्यही सुटिङको बारे लिनु हिँडेको। आज म मङ्गलबार दोकान जान्न छुट्टी लिन्छु कि, त्यही भएर आज घरै छु। अब नुहाउनु जाने हो, खाना खाएर बाइक धुनु छ, धेरै काम छ आज, सरसफाइको कामहरू छ। पहिला सिल्टुङ लिन जानु पऱ्यो। अहिलेसम्म भिडियो एडिट गरिरहेको थिएँ, भिडियो एडिट गरेर भ्याएन। के भएको थियो नआएको, यहाँ बाटो खन्नु भएको रहेछ, थाहै थिएन मलाई। बिहान उठेर घाँस काट्न बानी गर्ने भनेको निकै अल्छी भइयो। मेरो एजको मान्छेहरू म मात्र हो कि अरू पनि अल्छी समस्या भन्नु होला मलाई। अब मेरो बानी चाहिँ के छ भने रिल्स स्क्रोल गरेर बसेछ बसेछ बसेछ, अरू काम छैन केही छैन, खालि रिल्स स्क्रोल गरेर आफ्नो काम पनि गर्न झ्याउ लाग्ने के, अल्छी लाग्ने, डिस्ट्र्याक्सन धेरै भयो, सपनाहरू धेरै थिए, डिस्ट्र्याक्सनले गर्दा यस्तै भइरह। अब चाहिँ यसो करियरमा फोकस गरौँ भन्ने सोच हो। म चाहिँ साँझसम्म अब दोकानमै बस्ने, बरु बिहानमा भलिबल खेले पार बिहान भाइहरू दौड्न जाँदो रहेछन्, दौड्न गएर आएको बेलामा खेले पार त्यतिखेर खेल्छु नै ल। अब चाहिँ फोकस गर्नु पऱ्यो करियरमा, अब त उमेर पनि गइसक्यो। हजुरहरू मभन्दा सानो हुनुहुन्छ भने केही सोच्नु भएको गर्नको लागि, केही हजुरहरूको एमहरू हुन्छ नि, केही सोच्नु भएको भने सकेसम्म फ्री बस्दै नबस्ने के। फ्री बस्यो भने पछि झन्भन्दा झन् अल्छी भइन्छ। यो सोसल मिडियाको चक्करमा सबै डिस्ट्र्याक्सनहरूले गर्दाखेरि झन् केही गर्ने मन लाग्दैन। कहिले साथीभाइहरूसँग घुम्नु गयो होइन, कहिले फेरि घर बस्यो, मोबाइल चलायो बस्यो। यस्तो गर्नुभन्दा अब हजुरहरूको एम के छ त्यसलाई सबभन्दा छिटो हेरेर हजुरहरूको एम पुरा गर्नुतर्फ लाग्नु है त गाइजहरू। लगाइ बारी बोकेर अब घर हिँड्दै भाइ बहिनीहरू जति पनि 9, 10, 11, 12मा पढ्नुभएको भाइ बहिनीहरू छ, अब हजुरहरूको 11, 12मा पढ्नुभयो भने अब कतिजना मान्छेहरू 11, 12 पढेर छोड्नुहुन्छ होइन। हजुरहरूले ब्याचलर जोइन नगरेर हजुरहरूले केही गर्ने सोच्नुभएको छ भने म त सबभन्दा पहिला हजुरहरूले पैसा कमाउनुभन्दा पनि कुनै चिजमा स्किल डेभलप गर्नु भन्ने सल्लाह दिन्छु। बरु पछि त पैसा त बरु पछि कमाइएला होइन, एउटा राम्रो स्किल गराउनु भयो भने हजुरहरूलाई पछि गएर कहीँ पनि केही पनि झुक्नु पर्दैन होइन। हजुरहरू एब्रोडमै गएर केही गर्छु भन्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ। अहिले सबै मान्छेहरू लगभग सब मान्छेहरू नेपालमा हुन्न भनेर सबै मान्छेहरू एब्रोडमा छन्। मेरो साथीहरू पनि लगभग सब कोही गल्फ कन्ट्री, कोही युरोपियन कन्ट्री, कोही अस्ट्रेलिया, यताउता सब साथीहरू यताउता लागिसकेको अवस्था छ। म चाहिँ अझै पनि नेपालमै छु। अब बुढो भयो हेर्दा हेर्दै कस्तो सपनाहरू थियो, सोचेको सपनाहरू खै अब के बुढो भइगयो पुरा हुन्छ कि हुन्न पनि थाहा छैन। अहिले 24 वर्ष पुगिसक्यो। यसो सोच्दाखेरि हुन्थ्यो होला जस्तो लाग्थ्यो, तर धेरै आज भोलि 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 भन्दा भन्दा उमेर गएको थाहै नपाइँदो रहेछ। हेर्दा हेर्दै 24 वर्ष पुगिसक्यो। हामी पहिला आजभन्दा लगभग 6-7-8 वर्षकै अगाडिको कुरा होला, म 12 पढेर सायद त्यतिखेरको कुरा आएको थियो होला। हामी इन्डिया गएको थियौँ क्या नेटवर्क मार्केटिङमा। नेटवर्क मार्केटिङमा इन्डिया गएको थियौँ। हामीलाई थाहा थिएन नेटवर्क मार्केटिङमा हो भनेर त। सुरुमा जाँदाखेरि अफिसमा हो, अफिसमा बसेर सामानहरू बेच्ने सायद के भन्नुभएको थियो म बिर्सेँ। एउटा हाम्रो साथीले बोलाएर गएको थियो। अनि गएपछि पछि एक दुई दिन क्लास लिएपछि बल्ल थाहा भयो नेटवर्क मार्केटिङ रहेछ भनेर। अनि त्यसपछि त्यतिखेर हामी चाहिँ एकदमै मोटिभेटेड भएको थियौँ। नेटवर्क मार्केटिङ पैसा सैसा अब खाने यताउति भन्नुभयो गाउँतिर आउँदाखेरि, हुन पनि हो रहेछ, धेरै मान्छेहरूको पैसा त्यस्तै गरी डुबेको रहेछ। मलाई चाहिँ के लाग्यो भने नेटवर्क मार्केटिङ भनेको अब कोही त राम्रै पनि छ अरे, मैले रिसर्च गरे अनुसार राम्रै कम्पनीहरू छ अरे, तर लगभग धेरै कम्पनीहरू चाहिँ नेटवर्क मार्केटिङमा फ्रडै रहेछ। तर जे भए पनि इन्डिया गएर आउँदाखेरि चाहिँ हामी सब केटाहरू मोटिभेटेड थियौँ होइन। सबलाई नथिङ is impossible, गऱ्यो भने जे चिज पनि हुन्छ भन्ने जस्तो के एउटा भित्रैदेखि के भन्छ त्यसलाई, के भन्छ त्यो थाहा भएन, त्यो चाहिँ थियो कि हामीलाई सबैलाई। अनि भारी बोक्दैन त, बोक्ला त अलिक दुःख हुँदो रहेछ। एक दुई दिन चाहिँ म पनि घाँस काट्न गएँ होइन, जाँगर चलेछ। अनि त्यसपछि दसैँपछि, दसैँ गएको एक दुई महिनै हुन लाग्यो होला, त्यसपछि घाँस काट्न जान फेरि अल्छी भयो, बिरामी भएँ म। अनि त्यसपछि एकछिन केही गर्न सकेको थिएन, तर गरेपछि काम गऱ्यो भने जाँगर लाग्दो रहेछ, गरेन भने झन्भन्दा झन् अल्छी, झन्भन्दा झन् अल्छी भइदो रहेछ क्या। धेरै पछि बाहिर बोकेको भएर होला एकदम स्यास्या भयो, खुट्टा पनि के पात्तो गयो। एकछिन जिम पनि गइन्थ्यो नि गाइजहरू। साथीहरू, म चाहिँ खाना खाएर भ्याइसकेँ। कोठाको यस्तो छ हालत, त्यो भएर पहिला कोठा सफा गर्छु चट्ट लाएर, अनि त्यसपछि म नुहाउन जानुपर्छ। स्पिकर पनि मुसाले खाइदिएर दरुङ्गा लैजानु भन्ने सोचिआएको थियो, मुसाले सब गुण लगाइदिएर।
Fire went out, lights went down.
गाइजहरू, म चाहिँ दुईवटा झोला बोकेर नुहाउन हिँडेको है। आज बाइक पनि धुनु पऱ्यो, नुहाउनु पऱ्यो, लुगा धुन थुप्रो छ। जाडो दिन सुरु भइसक्यो, जाडो जाडो हुन्छ, घाममा बस्दा मजा लाग्न लागिसकेछ। मङ्सिरमा यस्तो जाडो, माघसम्म के पुग्ने हालत, जाडोले मरिन्छ कि क्या हो भन्नु त भएन त्यस्तो त। अहिले यो उमेरमा जाडोमा को बुढाबुढीहरूलाई लैजाने हो भनेर के। बाइक धोएर भ्याएँ, अब लुगा धुन बाँकी छ। अलिकति लुगा त धोएर भ्याइसकेँ, अलिकति लुगा यहाँ सरफमा बुढा जुत्ता धोएर भ्याएँ। अब नुहाउनुपर्छ, लुगा धुनुपर्छ, अँध्यारो हुन लागिसक्यो, अरूभन्दा छिटो छिटो गरेर जानुपर्छ। बाइक धोएर उहाँ सुकाएको, सुकाएको के भन्ने घामै लागेन, यतातिर फेरि रिपतिर भन्छ क्या, त्यही भएर यतातिर घाम खासै लाग्दैन। अब छिटो छिटो नुहाएर लुगा धोएर जानुपर्छ, अनि साँझ फेरि बल खेल्नु पर्ला जस्तो लाग्छ। अब केटाहरू आयो भने खेल्ने हो कि, केटाहरू आएनन् भने त त्यस्तै हो, केटाहरू आएनन् भने बल खेल्ने हो, त्यही भएर छिटो छिटो गरेर जानु पऱ्यो। अब गाइजहरू भर्खर नुहाइयो, हरिब जाडो भयो, हल्लिरहेको म अझै पनि। कपडा पनि धोएर भ्याएँ, नुहाएर पनि भ्याएँ। अब लगाएको अन्डरवेयर धोएर अब जानुपर्छ घर। हाम्रो बल खेल्न आउनुभयो पिन्टु सर, तर बल खेल्न आज नपाइएला जस्तो। पराल राखिदिनु भयो अरे, पराल झार्दै हुनुहुन्छ अरे। बल खेल्न खै भ्याइन्छ कि भ्याइन्न, दरभङ्गातिर गएर क्यारम बोर्ड खेलिन्छ कि के गरिन्छ कि घरै बसिन्छ। अहिले एउटा साथीलाई फोन गरेपछि थाहा हुन्छ। गाइजहरू, हिजो भिडियो बनाउनु त्यस्तै भयो, म लोटेँ, चम्चीले खानुपर्ने छ खाना पनि। अब लोटेर हात काटेँ।